पूर्ण वडा विद्युतीकरणमा हामी घोषणा गर्दैछौँ। यति भन्दा फेरि सबै टोलहरूमा चाहिँ पुरा भयो भनेर कति फोन पनि आयो, होइन सबै टोल बाँकी छ।
र थप बजेट पनि आवश्यक हुन्छ भने विद्युत प्राधिकरणले त्यो व्यवस्थापन गर्छ।
तपाईँ हामी सचेत रहनुपर्ने बेला चाहिँ आएको छ। चेपाङ हाँस्न पाउँदैन, चेपाङ रोएर हिँड्नुपर्छ। तपाईँ हामीले खोजेको चेपाङको सभ्यता, चेपाङको संस्कृति, चेपाङको कला, चेपाङको भाषा अझै पनि यसलाई उत्खनन गर्न पाइँदैन, यसलाई अझै पुर्नुपर्छ भन्छ।
सम्पन्न गर्नलाई यही आर्थिक वर्ष यो बर्सात यामभन्दा अगाडि सम्पन्न गर्नको लागि म निर्देशन पनि दिन्छु, यहाँहरूले पनि सहयोग गर्नुहोला। र यसको लागि आवश्यक सम्पूर्ण बजेटको व्यवस्थापन भइसकेको छ। टेन्डर गरेर कन्ट्र्याक्टरहरू पनि आइसकेको छ थप कामको लागि र थप बजेट पनि आवश्यक हुन्छ भने विद्युत प्राधिकरणले त्यो व्यवस्थापन गर्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोला। वास्तवमा यो गाउँपालिकालाई विद्युतीकरण गर्नलाई हामीले पहिलो चरणमा 100% विद्युतीकरण गर्ने भनेर करिब 30 करोडको बजेट छुट्याएर टेन्डर गरेका थियौँ। यहाँ कन्ट्र्याक्टर, यहाँ नरेन्द्र निर्माण सेवाको चाहिँ म्यानेजिङ डाइरेक्टर पनि यहीँ हुनुहुन्छ। उहाँहरूले समयमै काम सम्पन्न गर्नुभएको छ, तर त्यसले पनि पुगेन। नपुग भएपछि हामीले अर्को थप करिब 8 करोडको टेन्डर गरेका छौँ, स्वीकृत गरेर, बजेट स्वीकृत गरेर त्यसको काम सुरु हुँदैछ, तत्कालै सुरु हुन्छ र त्यो काम अगाडि बढ्छ। बर्सात अगाडि त्यो पनि सम्पन्न गर्नुपर्छ र थप बजेट पनि आवश्यक हुन्छ भने तत्कालै हामी व्यवस्थापन गर्छौँ। अब यो वास्तवमा नेपाल अधिराज्यभरि यो राक्सिराङ मात्रै होइन, उज्यालो नेपाल अभियान भनेको हामीले देशैभरि अभियानको रूपमा सञ्चालन गरेका छौँ। लोड सेडिङ अन्त्य भनेर हामीले जुन बेला भन्यौँ, 73 सालमा म कार्यकारी निर्देशकको रूपमा यहाँ आएको थिएँ विद्युत प्राधिकरणमा। त्यो बेला नेपालमा करिब 58% मात्र जनताले विद्युतको पहुँच प्राप्त गरेका थिए। 58% जनताले। जुन 105 वर्षमा नेपालमा विद्युत आएको फर्पिङ जलविद्युत चाहिँ अपरेसनमा सञ्चालनमा आएपछि राणाकालमा सन् 1911मा नेपालमा विद्युत उत्पादन सुरु भएको 105 वर्षमा करिब 58% विद्युतीकरण भएको रहेछ। त्यो 58% जनतालाई लोड सेडिङ अन्त्य 24 घन्टा विद्युत दिने भन्नेलाई हामीले लोड सेडिङ अन्त्य भन्यौँ। तर बाँकी करिब 42% जनता 24 घन्टा लोड सेडिङमा थिए, बत्ती नै पहुँचै थिएन। त्यसलाई विद्युत पुर्याउनुपर्छ भनेर हामी लाग्यौँ। मलाई लाग्छ त्यो लोड सेडिङ अन्त्यभन्दा पनि यो बाँकी 42% जनतालाई विद्युत पुर्याएर हामीले आज 99% करिब करिब 100% जनतालाई पुर्याएका छौँ। त्यो सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। यो नै किनभने नेपालमा म पनि यो गाउँमा एउटा टुकी बालेर आएको, सबभन्दा महत्त्वपूर्ण भनेको उज्यालो। उज्यालोमा बसेर पढ्न पाउनुपर्छ, उज्यालोमा बसेर खाना खान पाउनुपर्छ भन्ने मान्यता म पनि राख्छु। सहरी क्षेत्रमा 24 घन्टा विद्युत दिनुभन्दा पनि गाउँमा जुन ठाउँमा एउटा घरमा बत्ती नभएको ठाउँमा बत्ती पुर्याएर उज्यालो दिनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो र नेपाल सरकारको सबभन्दा महत्त्वपूर्ण दायित्व पनि त्यही हो। अघि तपाईँहरूले भन्नुभयो कुलमान घिसिङले यी सबै काम गरे भनेर, म एउटा पात्र मात्रै हो, नेपाल सरकारको एउटा कर्मचारी हो। नेपाल सरकार विद्युत प्राधिकरण नेपाल सरकार अन्तर्गतको एउटा निकाय हो। नेपाल सरकारले यो गर्नुपर्छ, नेपाल सरकारको दायित्व हो। त्यो दायित्व हो बोधका साथ मैले आफ्नो एउटा लिडरसिपमा काम गरेँ। यो नेपाल सरकारले गरेको काम मैले मात्रै त्यसको जस लिन मिल्दैन, हामी सबैले जस लिनुपर्छ। अब आगामी दिन हामी विद्युत पहिला के हुन्थ्यो, जनप्रतिनिधिहरू आएर विद्युत यो ठाउँमा पुर्याउनु पर्यो, यो ठाउँमा हामीलाई विद्युतको पहुँच पुर्याउनु पर्यो भनेर आउँथ्यो भने हामीले के भनेका छौँ भने गाउँ गाउँमा कुनै पनि ठाउँमा विद्युत पुगेको छैन भने हामी गाउँ त्यो ठाउँ खोजेर विद्युतीकरण सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईँहरू आउनुहोला, त्यो बत्ती पुर्याउनलाई, त्यो घरमा पुर्याउनलाई करोडौँ रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन। देशैभरि, राक्सिराङ्ग मात्रै होइन, अहिले हामी देशैभरि त्यो अभियान चलाइराखेका छौँ। कर्णालीको विकट गाउँदेखि लिएर तराईका मुसहर बस्ती, यहाँका चेपाङ बस्ती र विकट ठाउँहरूमा निःशुल्क मिटर वितरण गर्ने काम पनि गरिरहेका छौँ। बत्ती त पुग्यो, तर 5000 रुपियाँ त्यो गरिब जनताले तिर्न सक्दैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणले निःशुल्क मिटर वितरण कार्यक्रम पनि सञ्चालन गरेको छ। वास्तवमा गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाको सिफारिसमा त्यो हामीले सञ्चालन गरेका छौँ। निःशुल्क मिटर लाखौँ जनतालाई हामीले निःशुल्क मिटर वितरण गरेका छौँ। यो लास्ट माइल इलेक्ट्रिफिकेसन भन्छ। लास्ट अन्तिममा जो जो छ एकदम विकट ठाउँमा बसेका बस्ती छन्, विपन्नहरू छन्, उहाँहरूलाई हामीले निःशुल्क मिटर वितरण गर्नुपर्छ भनेर हामी लागेका छौँ। तपाईँहरूलाई अब जति पनि विकट ठाउँमा गाउँपालिकाले सिफारिस गर्नुहोस्, हामी निःशुल्क मिटर पनि वितरण गर्छौँ। र अर्को कुरा, अघि यहाँहरूले भन्नुभयो यहाँ आउँदाखेरि 30 रुपियाँ, प्रत्येक घरले 30 रुपियाँभन्दा बढी तिर्नु पर्दैन। 30 रुपियाँ हो महिनामा तिर्नुपर्ने भनेको 20 युनिटसम्मलाई 30 रुपियाँ तिरे पुग्छ। 20 युनिट कसैले पनि बाल्दैन गाउँमा। यो 30 रुपियाँ तिर्नलाई 300 रुपियाँ खर्च गरेर त्यहाँसम्म जानुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने कुरामा पनि हामी एकदमै चाहिँ यसलाई सहजता बनाउनेतिर हामी लाग्छौँ। यहाँको कर्मचारी व्यवस्थापनदेखि लिएर सवारी साधनको व्यवस्थाको कुरा पनि आयो, त्यसमा पनि हामी अगाडि बढ्छौँ। त्यो भएको हुनाले यहाँहरूले पनि, यहाँका जनप्रतिनिधि, यहाँको जनताले पनि हाम्रो कर्मचारी साथीहरूलाई सहयोग गरिदिनु होला भन्ने म एकदमै आग्रह गर्दछु। वास्तवमा हामी नेपाल अधिराज्यभरि अहिले विद्युत पुर्याएका छौँ। करिब 60 लाख ग्राहकलाई हामीले विद्युत पुर्यायौँ। त्यो मध्येमा करिब 22-25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। मिनिमम चार्ज 30 रुपियाँ हो, 30 रुपियाँ मात्रै तिर्छ, 20 युनिटभन्दा कम पर्छ। सिँचाइ गर्नुहोस्, लिफ्ट इरिगेसन हुनसक्छ। लिफ्ट इरिगेसनमा 2 रुपियाँ प्रति युनिट मात्रै हामी लिएका छौँ। खानेपानीको समस्या छ भने खानेपानी लिफ्ट गर्नुहोस्, त्यो पनि एकदमै मिनिमम हामीले त्यसको महसुल राखेका छौँ। त्यो एकदमै प्राधिकरणले सब्सिडाइज रूपमा घाटामा हामीले त्यसको रेट राखेका छौँ। अब यहाँ कसैले चाहिँ ग्यास प्रयोग गरेको छ भने अब इन्डक्सन चुलो बाल्नुहोस्। म यहाँ अघि मैले केही सुनेको थिएँ, यहाँ धेरै जसो एनजिओ आइएनजिओहरू पनि आउँछन् रे। यदि त्यस्तो हो भने सबै घर घरमा इन्डक्सन चुलो बाँडिदिनुहोस्, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। सबैले इन्डक्सन चुलोबाट खाना पकाउन सक्छ र त्यो मिनिमम एकदमै थोरै पैसामा खाना पाक्छ। कहिलेकाहीँ बत्ती आएन भने कहिलेकाहीँ बत्ती नआउन पनि सक्छ प्राविधिक कारणले पोल ढल्यो केही भयो भने हाम्रो काठ दाउरा छँदैछ, बाल्नुहोस्, काठ दाउराबाट खाना पाक्छ। त्यो भएको हुनाले यो अब बत्ती भनेको सबै चिजको पूर्वाधार हो। यो क्षेत्र वास्तवमा एकदमै ठुलो पूर्वाधार भएको क्षेत्र रहेछ, एकदमै ठुलो रिसोर्सेस भएको क्षेत्र रहेछ। तपाईँ सिमेन्टको लागि चुनढुङ्गा, यहाँ बालु गिट्टीदेखि लिएर हाइड्रो पावरको पनि कुरा आयो र यो वन जङ्गललाई कसरी चाहिँ कमर्सियलाइज गर्ने चाहिँ भन्ने कुरा अघि गाउँपालिका अध्यक्षले पनि भन्नुभएको छ। वास्तवमा गाउँपालिका अध्यक्षज्यू एकदमै भिजनरी हुनुहुँदो रहेछ। उहाँले जुन हिसाबले काम गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। अघि उहाँले भन्दै हुनुहुन्छ मेरो साथी बहादुरजी चाहिँ के अरे यो प्रदेशको प्रमुख हुनुभयो, म त यहाँ प्रमुख भएँ, 2 वर्ष भएँ, अब त्यसपछि के गर्ने भन्दै हुन्छ, त्योभन्दा माथि जानुहोस् भनेको छु उहाँले। त्यो भएको हुनाले उहाँ अझै पनि एकदमै राम्रो काम, जनताको प्रिय हुनुभएको छ, तपाईँहरूको प्रिय हुनुभएको छ, अझै पनि राम्रो गर्नुहोला। यहाँ सबैजना एउटा चाहिँ राम्रो काम गरेर अगाडि बढिराख्नु भएको छ, यहाँ सबैलाई धन्यवाद छ। र आगामी दिन एकदमै नेपालको जलविद्युत, नेपालको विद्युत समृद्धिको एउटा आधार हो। हामीले लोड सेडिङ मात्रै अन्त्य गरेनौँ, नेपाल जुन बेला म विद्युत प्राधिकरणमा आएको थिएँ त्यो बेला हामीले आयात मात्रै गर्नुपर्ने अवस्था थियो, 15-16 अरबको आयात गर्नुपर्ने अवस्था थियो। अहिले हामी आयातभन्दा पनि निर्यात बढी गरेका छौँ। विगत आर्थिक वर्षमा हामीले करिब 17 अरबको निर्यात गऱ्यौँ, करिब 15-16 अरबको आयात गऱ्यौँ। आयातभन्दा निर्यात बढेको छ। अहिले करिब 1000 मेगावाट जति चाहिँ इन्डियामा बर्खायाममा हामी एक्सपोर्ट गर्छौँ, निर्यात गर्छौँ। बङ्गलादेशसम्म हामीले एक्सपोर्ट गर्न सुरु गरेका छौँ। त्यो भएको हुनाले नेपालको विद्युत यहीँ खपत गर्ने हो, यहाँ खपत गरेर बाँकी रहेको विद्युत हामीले निर्यात पनि गरेर पैसा कमाउने हो। त्यो चाहिँ युग पनि सुरु भएको छ। यो युग सुरुसँगै नेपालको समृद्धि यही विद्युतबाट, यही विद्युतले नेपालको समृद्धि हुन्छ। हिजो लोड सेडिङ थियो, लोड सेडिङ 12-15 घन्टा 20-18 घन्टासम्म लोड सेडिङ थियो। त्यो अवस्थामा हामी सामाजिक चाहिँ अवस्थादेखि लिएर हाम्रो आर्थिक अवस्था डामाडोल थियो। अहिले हामीले त्यसलाई सुधार गर्दै अहिले इलेक्ट्रिकल गाडीदेखि लिएर सबै इलेक्ट्रिकल चिज चल्न थालेको छ। त्यो हाम्रो लागि एउटा महत्त्वपूर्ण ट्रान्सफर्मेसन हो भन्ने लाग्छ। म यो सँगै केही विषयहरू यहाँहरूसँग राख्न चाहन्छु। विषयभन्दा पनि उज्यालो नेपाल, यो बत्तीको उज्यालो राति क्षणिक उज्यालो हुनसक्छ, तर शिक्षाको उज्यालो त्यो सधैँ चाहिँ उज्यालो हुन्छ। त्यो भएको हुनाले हाम्रा यी विकट गाउँहरूमा चेपाङ बस्ती, तामाङ बस्तीमा जति पनि भाइ बहिनीहरू छन् उहाँहरूले अब शिक्षाको
महानिर्देशक कुलमान घिसिङज्यू, हाम्रा उपाध्यक्षज्यू, विशेष अतिथि हाम्रा गोविन्दराम चेपाङ के अरे संविधान सभा सदस्यज्यू र भौतिक पूर्वाधार राज्यमन्त्री बागमती प्रदेशका सन्तबहादुर चेपाङज्यू र ओम घलान सांसदज्यू लगायत राक्सिराङ्ग गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, विभिन्न राजनैतिक दलका सदस्यज्यूहरू र पत्रकार साथीहरू, आम राक्सिराङ्ग लगायत शुभचिन्तक छिमेकी गाउँपालिकाका सम्पूर्ण आम शिक्षक, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीमा नमन लासो झोरले झोर्याङ फापुल्ला जय मसी टक्राउन चाहन्छु। हामी आज गौरवान्वित भएका छौँ। राक्सिराङ्ग जस्तो एउटा विकट दूरदराजमा हामी आज कुलमान घिसिङ एउटा राष्ट्रको गहनालाई हामीले उपस्थित गराएर आज पूर्ण वडा विद्युतीकरणमा हामी घोषणा गर्दैछौँ। यति भन्दा फेरि सबै टोलहरूमा चाहिँ पुरा भयो भनेर कति फोन पनि आयो, होइन सबै टोल बाँकी छ, टोल बाँकी छ, काटेफोल विस्थापित गर्नु बाँकी छ। हामी त हिजो दिनमा आउँदा राज्यको पुनर्संरचनाभन्दा अगाडि टुकीको बलमा अब 3 महिने गर्ने साथै 12 महिने हुनेवाला छ। त्यसैले त्यो सँगसँगै हामी अब इन्कम सोर्स कसरी बढाउने भन्दा अब बत्तीको पनि आवश्यकता भयो। हामीले औद्योगिक क्रान्ति गर्नु छ, विभिन्न हाम्रा प्रकृतिको स्रोतको उपयोग गर्न विद्युतको आवश्यकता पर्छ। त्यसैले गर्दा हामी त्यसको आज दोस्रो चरणमा पहिलो बाटो पुर्यायौँ, यसरी उद्घाटन गऱ्यौँ। अब दोस्रो चरणमा हामी विद्युत पुर्यायौँ। अब तेस्रो चरणमा आय आर्जनमा 8 अरब 3 चौको कार्यान्वयन गर्दा जङ्गल राक्सिराङको 60% जङ्गललाई उपयोग गरेर हामी धनी बन्ने कोसिसमा छौँ। हामी अहिले साउदीको बगरमा, हामी मलेसियाको बगरमा जान्छौँ। के अरे सहरका युवाहरू युरोप कन्ट्रीमा जान्छ भने हामी राक्सिराङ्ग जस्तो दूरदराजको युवाहरू साउदीको कतारमा 45 डिग्रीको घाममा काम गर्नु बाध्यता छ। तर हामी प्रकृति स्रोतको उपयोग गऱ्यो भने हामी त्यो जान पर्दैन भन्ने हामीलाई लागेका छौँ। हामी त्यो उपयोग गर्नको लागि नै विद्युत आवश्यकता पर्यो। त्यो आवश्यकता पर्दाखेरि हामीले विगतमा के गर्यौँ भन्दा 2076 सालको मेरो 74 सालको निर्वाचितपछि 76 सालमा मैले चेपाङलाई बिजुली भनेर एभोकाडो होटेलमा ओम घलान सांसद हुनुहुन्थ्यो, वार्ताको हाम्रो वार्ता मन्त्री भन्न आउँछ, कैलाश गाउँपालिकाको टङ्कजी गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो, मनहरीको एकराज अध्यक्ष हुनुहुन्थ्यो, म राक्सिराङको थिएँ। हामी संयुक्त मिलेर बिहानको 5:30 बजे हामी एभोकाडो होटेलमा भेट्न जाँदा कुलमान हाम्रो अहिले निर्देशकज्यूलाई हामीले माग प्रस्ताव मैले प्रस्तुत गरेको थिएँ। त्यसको ओसी अहिले पनि मसँग छ र उहाँलाई मैले देखाएँ। तर उहाँले तुरुन्तै तपाईँले के गर्ने भन्दा हजुरहरू कर्मचारीमा नि केही गरौँ भन्ने हजुरहरूमा सोच जोस छ, एउटा राष्ट्र सेवकमा जोस र आँट हुँदा कत्रो हुँदो रहेछ त। अनि हामी गाउँबाट जन्मेको खोला हाल्चीमा हिँडेको आफ्नो त्यो ठाउँ विकास हुन पाए के हुन्छ हाम्रो सोच थियो। त्यो सोचमा हजुरको सोचले यो चेपाङलाई पनि बत्ती बाल्ने काम गर्नु पर्यो भन्दा उहाँले मेरो माया निकालेर तुरुन्तै त्यतिखेर ठाकुर सर भन्ने हुनुहुन्थ्यो र सिलवाल सर डिजी हाम्रो क्षेत्रीय डाइरेक्टरहरूको हुनुहुन्थ्यो। तोक लगाएर रामेछापमा बढी भएको बजेट यहाँ तुरुन्त ल्याउने र यो काम अगाडि बढाउनु भनेर उहाँले कडा निर्देशन दिनुभयो। त्यो कार्यक्रमको सुरुवात भयो। मैले 1 करोड गाउँपालिकाले हालेँ, त्यसपछि उहाँ प्रदेशबाट 1 करोड आयो, 2 करोड आयो, त्यसपछि 6 करोडको काम भयो, त्यसपछि एडिबीको प्रोग्राम हालेर हाम्रो अहिले सम्पन्न भएको छ। तर अझै 2-3 वार्ड यही टोल यहाँ बाँकी छ। यहाँका साथीहरूले हिजो म अस्ति अब पूर्ण वडा बनाउ टोलको विषयमा विवाद गर्नु जरुरी छैन। अब हामी त्यसै कारणले हामीले महानिर्देशकज्यूलाई यहाँ ल्याएको हौँ। त्यसैले मैले दुई चारवटा यो एक नम्बरदेखि 9 नम्बरसम्मको काठे पोल विस्तार र नयाँ पोल हाल्न पर्ने मागपत्र मैले पढ्न भ्याएन, अब यो पढ्न समय लाग्छ। सबैको यहाँ सम्बोधन छ।
पनि हामी यसलाई कसरी हुन्छ चेपाङलाई उज्यालो बाँड्ने, चेपाङलाई हाँसो दिने र चेपाङलाई जीवन दिने भन्ने अभियानमा राक्सिराङ्ग गाउँपालिकाको एउटा टिम राजनीतिक स्वार्थहरू हामीले आफ्नो थाती राखेर सबै दलका साथीहरू राक्सिराङलाई चाहिएको विकास हो, राक्सिराङलाई चाहिएको समृद्धि हो, यो रूपान्तरण हो। यो रूपान्तरणको लक्ष्य चुम्नको लागि हामी सामूहिक रूपमा हामी लागि परिरहेका छौँ। त्यो लक्ष्य अनुरूप हामीले आज एउटा लक्ष्य चुम्न सफल भएका छौँ। बिस्तारै बिस्तारै कतिपय ठाउँहरू हामीसँग अझै बाँकी नै छन्। तपाईँ हामीले पहिला पनि भनेको थियो कि तपाईँहरूसँग हामी ठुल्ठुलो सपनाहरू, ठुल्ठुलो चाहिँ लक्ष्यहरू हामी बाँड्न चाहन्न। प्रारम्भिक आधारभूत आवश्यकताहरू जनता जो जिउन सहज वातावरण बन्छ त्यो मात्रै पुरा गर्न सक्यो भने हाम्रो कार्यकाल एकदम सफलीभूत हुन्छ भन्ने तपाईँहरूसँग हाम्रो एउटा चाहिँ प्रतिज्ञा थियो। त्यो प्रतिज्ञा आज सफल भएको छ। अझै पनि राक्सिराङ्ग गाउँपालिकाले विभिन्न राजनीतिक स्वार्थहरू परित्याग गरेर जनताको सेवाको लागि, यो समाज रूपान्तरणको लागि, यहाँको भूगोलको अनुहार बदल्नको लागि हामी सामूहिक एकता जति कार्यकाल बाँकी छ त्यति कार्यकाल कायम राखेर तपाईँको साथमा, तपाईँको माझमा हाँसो छर्न, विकास छर्न हामी लागि पर्नेछ। तपाईँ हामी सचेत रहनुपर्ने बेला चाहिँ आएको छ। चेपाङ हाँस्न पाउँदैन, चेपाङ रोएर हिँड्नुपर्छ। तपाईँ हामीले खोजेको चेपाङको सभ्यता, चेपाङको संस्कृति, चेपाङको कला, चेपाङको भाषा अझै पनि यसलाई उत्खनन गर्न पाइँदैन, यसलाई अझै पुर्नुपर्छ भन्छ। तामाङहरू हाँसेको मन पर्दैन, तामाङहरूको आफ्नो कला, सभ्यता, भाषा, संस्कृतिहरू जेगन गरेको मन परेको छैन। हिजोको हाम्रो हराएको हिकीहरू नखोज भन्छ, हिजो हाम्रो हराएका डुबाएका माने छोड्दैहरू अझै यसलाई पुर्नु भन्छ, यसलाई पहिरोले पुर्नुपर्छ भन्छ। तपाईँ हामी हाँसेको, तपाईँ हामी नाचेको यो अझै पनि मन परेको छैन। तपाईँ हामी अहिले हाम्रो माझमा यहाँ हुनुहुन्छ राक्सिराङ्ग गाउँपालिकाबाटै चेपाङ समुदायबाट संविधान सभा सदस्य गोविन्दराम चेपाङ, सन्तबहादुर चेपाङ पूर्व राज्य मन्त्री, यो मन्त्री भएको, संविधान सभा सदस्य भएको, उहाँले नेपाली भाषा बोलेको, उहाँले काठमाडौँ गएर कुलमान घिसिङसँग भेटेको अरूलाई मन परेको छैन। बनस्तम अतिथिहरू यो मञ्चमा बसेर जति भाषण गर्छ नि त्यो मन परेको छैन, होइन? यो मन नपर्ने व्यवस्था मन पर्नेहरू फेरि हाम्रो माझमा अनेक अनेक रूपमा, अनेक अनेक बहानामा तपाईँहरू माझमा आउनेवाला छ। तपाईँहरूको खुसी लुट्नको लागि, तपाईँ हाम्रो हाँसो लुट्नको लागि, तपाईँ हामीले प्राप्त गरेको व्यवस्थाबाट जति हामीले उपलब्धि भएका छन्, सङ्गीता मान्छे मन परेको छैन, गणतन्त्र मान्छे मन परेको छैन। यो व्यवस्था मन नपर्नेहरू, तपाईँ हाम्रो यो रूपान्तरण, यो विकास मन नपर्नेहरू फेरि पनि अर्को अर्को अनुहारमा, अर्को अर्को बहानामा आउने प्रयास गरिरहेको छ, उभिने प्रयास गरिरहेको छ। तपाईँ हामी तयार भएर यो व्यवस्थाको रक्षा गर्न, यसलाई जोगाउन, यहाँका राक्सिराङ्ग गाउँपालिकाभरिमा बस्ने आमा बाउ दिदीबहिनी सबै जात भाषा समुदायलाई हामीले एउटा खुसीको मुहार छर्नु छ, यो उज्यालो बाँड्नु छ। यो उज्यालो बाँड्ने अभियानमा राक्सिराङ्ग गाउँपालिका यो खैराङ गुग्नामा आज कुलमान घिसिङज्यू आउनुभएको छ। पुनः राक्सिराङ्ग गाउँपालिकाको यहाँको चेपाङको आमाले बोल्न सकेको छैन, चेपाङ दिदीबहिनीहरूले बोल्न सकेको छैन, उहाँको तर्फबाट पनि यहाँको तामाङ साथीभाइ माम मेमे आमा आस्याङ सबैजना तर्फबाट उहाँलाई राक्सिराङ्ग गाउँपालिका तर्फबाट उहाँलाई हृदयदेखि हार्दिक नमन भन्दै उहाँलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, म बिदा भएँ।